आजको वचन छ, आजको वचनको शीर्षक छ, ख्रीष्टमा आएपछि प्रशस्तताभन्दा ख्रीष्टलाई पछ्याउनु महत्त्वपूर्ण रहेछ। सबले भन्नुहोस्, ख्रीष्टमा आएपछि प्रशस्तताभन्दा ख्रीष्टलाई पछ्याउनु महत्त्वपूर्ण रहेछ। हामी सबैले खोल्नेछौँ लुका 5:4। लुका 5:4 खोलिदिनु।
औ बोलिसक्नु भएपछि उहाँले सिमोनलाई गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान भनी भन्नुभयो। तर सिमोनले भने, "हजुर, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनमा म जाल हाल्नेछु।" अनि त्यो गरेपछि तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे।
कन्टिन्यू, कन्टिन्यू भन्नु है।
औ तिनीहरूले अर्को डुङ्गामा भएका हिस्सेदारहरूलाई आएर हामीलाई गुहार गर भन्ने इसारा गरे। औ तिनीहरूले आएर दुवै डुङ्गामा भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तर यो देखेर, "हे प्रभु, मबाट जाइहाल्नुहोस्, किनकि म पापी मानिस हुँ" भनेर सिमोन पत्रुस येशूका पाउमा घोप्टो परे, किनकि आफूले पक्रेका माछाहरूको थुप्रो देखेर तिनी र तिनीसित हुनेहरू सबैले साह्रै अचम्म माने। यसै गरी जब्दीका छोराहरू याकूब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसित हिस्सेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, "नडराऊ, अब उपरान्त तिमी मानिसहरू पक्रने हुनेछौ।" अनि डुङ्गाहरू पाखामा ल्याएपछि ती सबै छोडेर तिनीहरू उहाँका पछि लागे।
आमेन। कसको पछि लागे? के छोडिदियो? डुङ्गा छोडिदियो, जहाज छोडिदियो, माछा पनि छोडिदियो। कसलाई पछ्याउनु थाल्यो? येशूलाई। तर एउटा महत्त्वपूर्ण कुरा म बताउन चाहन्छु तपाईँहरूलाई। गेनेसरेतको किनारमा पत्रुस र पत्रुसको साथीहरूले तिनीहरूको बोट, तिनीहरूको डुङ्गालाई प्रयोग गर्न दियो, चलाउन दियो येशू ख्रीष्टलाई। पत्रुस र पत्रुसको साथीहरूको बोटमा, नौकामा येशू प्रभु स्वाट्टै पस्नुभयो। अनि त्यहाँ पसेर येशू प्रभुले सेवकाई दिने काम गर्नुभयो। ओके, म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, जुन व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो पैसा रुपियाँ चलाउन दिन्छ, आफ्नो घर चलाउन दिन्छ, आफ्नो समय चलाउन दिन्छ, आफ्नो क्षमताहरू चलाउन दिन्छ, त्यो व्यक्तिहरूले आफ्नो जीवनमा अलौकिक शक्तिमा शक्तिशाली कामहरू भएको देख्नेछ। हालेलुया, हालेलुया। अनि प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, रातभरि कोसिस गर्यो पत्रुसले माछा मार्नु, पत्रुस अनि पत्रुसको साथीहरूले त्यो गेनेसरेतको किनारमा। ओके, माछा मार्ने कोसिस गर्यो, माछा परेन, माछा परेन। रातभरि मेहनत गर्यो, रातभरि मेहनत गर्यो, जाल हान्यो, भएन, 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 भएन। बेला बेलामा हामीले त्यो हिस्ट्री च्यानलतिर देख्छौँ नि, फिसरम्यानहरू नदीमा गएर, होइन, त्यो केक्राहरू पक्रेको, माछाहरू पक्रेको, अनि कतिजना फ्रस्ट्रेटेड भएको, लात्ताले भित्तामा हिर्काएको, त्यो दिन रातभरि पक्रिनु नपाउँदाखेरि लसमा गएको, फ्रस्ट्रेटेड भएको, होइन? बिहानै पत्रुस र पत्रुसको साथीहरू त्यस्तै फ्रस्ट्रेटेड भएको थियो। के भएको थियो? त्यस्तै दुःखी भएको थियो। रातभरि मेहनत गर्यो, पाएन। ओके, अनि त्यति बेला चाहिँ येशू प्रभु आइपुग्छ त्यो किनारमै। अनि येशू प्रभु पत्रुस र पत्रुसको साथीहरूको डुङ्गामा चढ्छ। अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले नि तपाईँको अवस्था देख्दो रहेछ। हाम्रो बहिनीको अवस्था देखेन मिस शेर्पा, होइन? मिस शेर्पाको अवस्था देख्यो नि, अनि उसलाई यो चर्चमा पठायो। अनि एकदमै दया र प्रेमले भरिपूर्ण भएको मण्डलीको सदस्यहरू भेटाइदियो। हालेलुया। उहाँको मिस शेर्पाको खाँचोलाई पुरा गर्नको लागि। Praise the Lord. त्यस्तै प्रकारले येशू प्रभुले प्रत्येक व्यक्तिलाई नोटिस गरिरहेको हुन्छ।
प्रत्येक व्यक्तिको अवस्थालाई देखिरहेको हुन्छ। तिनीहरूको फाइनेन्सियल कन्डिसन, तिनीहरूको मानसिक अवस्था, तिनीहरूको शारीरिक अवस्था, तिनीहरूको पारिवारिक अवस्था, तिनीहरूको व्यवसायको क्षेत्र, हरेक कुरालाई ख्रिस्ट येशू प्रभुले अब्जर्भ गरिरहेको हुन्छ। अनि हाम्रो येशू प्रभु चाहिँ कस्तो रहेछ भन्दाखेरि मान्छेलाई धनी बनाउन चाहँदो रहेछ उहाँले। आमेन। बुझ्नुभयो? मान्छेको उन्नति उहाँले चाहनु हुँदो रहेछ। तपाईँहरू धनी भएको येशू प्रभुले चाहँदो रहेछ। तपाईँहरू खुसी भएको उहाँले देख्न चाहनु हुँदो रहेछ। तपाईँको व्यवसायहरू एकदमै बढेको, तपाईँको लागि ढोकाहरू खोलिएको, तपाईँ उन्नतिशील भएको, तपाईँ स्वस्थ भएको, तपाईँ खुसी भएको चाहिँ येशू प्रभुले देख्न चाहँदो रहेछ। यो मैले कसरी बुझ्न सकेँ भन्दाखेरि येशू प्रभुले यसो पत्रुसको बडी ल्याङ्ग्वेज हेऱ्यो, उसको साथीहरूलाई, they were frustrated, they were angry, they were depressed, मेहनत बेकार गयो। त्यति बेला येशू प्रभुले भन्छ, हे फ्रेन्ड पत्रुस, के भयो भन्दाखेरि हामीले रातभरि कोसिस गऱ्यौँ, माछै पक्रेन, हामी फेल भयौँ, हाम्रो बिजनेस डाउन भयो। त्यति बेला येशू प्रभुले भन्छ, त्यहाँ त्यो एरियामा जाल फ्याल त, त्यो एरियामा जाल फाल त। अनि जाल फ्याल्छ। आम्बो, जालमा त यति डरलाग्दो माछाहरू आउँछ कि अट्टी नटी जाल चुड्यो भनेको छ। जाल के भयो भनेको छ। अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ, अट्टी नअट्टी आशिष दिनुहुन्छ। अट्टी नअट्टी परमेश्वरको आशिष चाहिँ कस्तो हुन्छ? अट्टी नअट्टी पोखिने गरी खाँदी खाँदी। अनि परमेश्वरले दिएको आशिष चाहिँ कस्तो हुन्छ भन्दाखेरि भरेर पोखिने आशिष। भरेको आशिष चाहिँ हाम्रो लागि, पोखेको आशिष चाहिँ अरूको लागि। हाम्रो आशिषले हामीलाई पनि प्रभाव पार्छ, हाम्रो आशिषले अरूलाई पनि प्रभाव पार्छ। Praise the Lord. आशिष त्यस्तो हुन्छ। आशिषले तपाईँलाई मात्रै पुग्दैछ, आशिषले तपाईँलाई मात्रै फाइदा हुँदैछ, आशिषले तपाईँ मात्रै खुसी हुँदैछ, आशिषले तपाईँको परिवार मात्रै शान्तिमा बाँचिरहेको छ भने त्यो आशिष कम्प्लिट भएको छैन। अझै चाहिन्छ आशिष, अझै चाहिन्छ आशिष। तर तपाईँले पाएको आशिषले अरूलाई पनि, अरू तपाईँको जीवनबाट पोखिएको आशिषले अरूलाई पनि प्रभाव पार्दैछ भने त्यो चाहिँ रियल आशिष हो, त्यो रियल आशिष हो। हालेलुया। अनि येशू प्रभुले नि तपाईँहरूलाई उन्नतिशील पार्नुहुन्छ भन्ने प्रमाण चाहिँ यो खण्डहरूबाट नै हामीले पाउँछौँ। हेर्नुहोस् त, येशू प्रभुले तपाईँलाई कसरी उन्नतिशील बनाउनु येशूकोमा रहेछ त्यो आइडिया। तपाईँलाई कसरी धनी बनाउनु, तपाईँलाई कसरी पास गराउनु, तपाईँलाई कसरी नोकरी दिनु, हो के कसरी नोकरी दिनु, कसरी पास गराउनु, तपाईँको बिजनेसलाई कसरी फस्टाउनु, तपाईँलाई कसरी अगाडि बढाउनु, त्यसको आइडिया चाहिँ कसकोमा छ? कसकोमा छ? येशूकोमा छ। कसकोमा छ? येशूकोमा छ। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु है, पत्रुस र पत्रुसका साथीहरूले येशू प्रभुलाई तिनीहरूको नभए फ्रस्ट्रेटेड मान्छेहरूलाई, ऊ फ्रस्ट्रेटेड भइरहेको थियो, प्रभुलाई खेद्नु त सक्थ्यो, नचढै जा मेरो रुसमा भन्नु सक्थ्यो होइन, डुङ्गामा होइन, एजिटेटेड भइरहेको मान्छे होइन। कतिजना क्रिस्चियनहरूले के भन्छ, घरमा केही मिलेन भने प्रभु बित्ताको रहेछ भन्छ नि, म चर्च जाँदिनँ भन्छ, म सेवा समिति जाँदिनँ भन्छ। कति डरलाग्दो कुरा हो यो कुराहरू। यो कुराहरू मुखबाट निकाल्नु, म प्रार्थना गर्दिनँ, म चर्च जाँदिनँ, म पास्टरहरूलाई टेर्दिनँ, यो कुरा डेन्जरस कुराहरू। शैतानले मात्र यस्तो कुराहरू मुखबाट निकाल्न दिन्छ, बुझ्नुभयो? तर फिल्ड विथ एङ्गर, फ्रस्ट्रेसन, पत्रुसहरूले येशू प्रभुलाई तिनीहरूको प्रपर्टीलाई चलाउने मौका दियो, तिनीहरूको खाने भाँडोलाई चलाउनु दियो, त्यहाँ उभिनु दियो, त्यहाँबाट सेवकाई गर्नु दियो। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, अति नअति आशिष, त्यो जाली भरिपूर्ण माछा चाहिँ कसरी हुन सक्यो भन्दाखेरि पत्रुसले येशू प्रभुलाई उसको प्रपर्टीलाई चलाउने मौका दियो। हालेलुया, हालेलुया, हालेलुया। अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँहरूले आफ्नो घरलाई येशूको महिमाको निम्ति प्रयोग गर्न दिनुहुँदैछ? के तपाईँहरूले आफ्नो समयलाई येशूको महिमाको लागि प्रयोग हुन दिनुहुँदैछ? के तपाईँहरूले आफ्नो व्यवसाय, के तपाईँले आफ्नो नोकरी? र अहिले नि, अहिले तपाईँहरूको सिनियर पास्टर अलिक गर्जिरहेको छ है, फेरि के भइरहेको छ? अलिक गर्जिरहेको छ, किनभने सेकेन्ड फेजको काम सुरु हुँदैछ कि पैसा अलिकति कहाँ कहाँबाट निकाल्नु भइरहेको छ अहिले, बुझ्नुभयो? अन्त अलिकति म सब अलिकति चार्ज अप भइरहेको छु मैले, के भइरहेको छु अहिले। अनि अस्ति मैले कतिजना हाम्रो फरेनमा काम गर्नेलाई भने, तिमीहरू चुपचाप छ त के हो? यही समयहरूको लागि प्रभुले तिमीहरूलाई विदेश पठाएको होइन, यही समयहरूको लागि। किनभने म त सुन्छु कतिवटा चर्चमा विदेशमा गइसकेपछि विदेशमा त्यो काम गर्ने छोराछोरीहरूले मण्डलीमा एकदमै रेगुलर आफ्नो टाइथ्सहरू सहायता पुर्याउनुको निम्ति पठाइरहेको हुन्छ। अनि मैले सबैजनालाई गाली गर्दै थिएँ अहिले इन्डिभिजुअली, हाम्रो छोराछोरी हो नि त, कराउनुपर्छ हामीले, तिनीहरू अन्त दिमाग हो। जब तिनीहरूले आफ्नो पैसालाई उहाँको राज्यको कामको निम्ति प्रयोग गर्न दिन्छ, तिनीहरूको जीवनमा आशिष आउँछ। हालेलुया। तिनीहरूकै भलाइको लागि मैले भनिदिएको, मैले चुनौती दिएँ तिनीहरूलाई। कतिजना रिसायो होला, तर सिनियर पास्टर बेला बेला बोल्नुपर्छ। Hallelujah. Praise the Lord, praise the Lord. नोकरी पाउँछ, नोकरी पाएर फेरि मुठी बन्द गरेन हुँदैन, फेरि व्यवसायको ढोका खोल्छ। हेर्नुहोस्, आज हाम्रो चर्चको नानीहरूको लागि चाहिँ हामी फास्टिङ बसेर प्रार्थना गर्छौँ है। यो नानी सुनिरहेको तिमीहरूले जतिजना जवान छोराछोरीहरू छ, तिमीहरूले नोकरी पाउनुपर्छ, तिमीहरूको व्यवसायको ढोका खोलिनुपर्छ, तिमीहरूको लागि ब्रेक थ्रु हुनुपर्छ, तिमीहरू विदेश जानु पाउनुपर्छ, तिमीहरूको लागि परमेश्वरले ढोका खोल्नुपर्छ भनेर चाहिँ हामी फास्टिङ बसेर हामी डिक्लेयर गर्छौँ, घोषणा गर्छौँ। अनि तिमीहरूलाई ब्लक गर्ने त्यो शैतानको कुराहरू हटिरहेको हुन्छ। हालेलुया। अनि जब परमेश्वरले तिमीहरूको लागि ढोका खोल्छ, त्यो ढोका खोलिसकेपछि तिमीहरू त्यो भित्र प्रवेश गरिसकेपछि आशिषित भूभागमा तिमीहरू भित्र पसिसकेपछि don't forget who has blessed you, कसले तिमीहरूलाई आशिष दियो नभुल्नु। अनि आमा बाउलाई पनि म तपाईँहरूलाई सिकाउन चाहन्छु, तपाईँको नानीहरूले नोकरी पाएको छ, तपाईँको नानीहरू विदेशमा गएको छ, तर तपाईँको नानीहरूबाट, नानीहरूको इन्कमबाट दशांशहरू आएको छैन, सेवकाईमा सपोर्ट भएको छैन। अहिले यति बेला सबै विदेशमा काम गर्नेहरूले चर्चको लागि 1-1 लाख रुपियाँ पठाउनु पर्ने हो। हालेलुया। अहिले प्रितम चुपचाप बसिरहेको छ, किन प्रितमलाई पनि थाहा छ अहिले कहीँबाट आएको छैन भनेर। हाम्रो प्रोजेक्ट म्यानेजर चुपचाप छ, उसलाई पनि थाहा भइसक्छ सरलाई पनि प्रेसर छ भनेर। अहिले हामी त्यसरी नै बुझ्छौँ, नबोली पनि बुझ्छौँ आजकल। Hallelujah, praise the Lord. Do something. पत्रुसले येशू प्रभुलाई आफ्नो नौका चलाउनु दियो, अनि मात्र उसको जालीमा यति ज्यादा माछा आयो, यति ज्यादा माछा आयो, अति न अति आयो। हालेलुया। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आज मेरो फ्यामिलीलाई किन आशिष दियो, मेरो फ्यामिलीले किन आशिष दियो भन्दाखेरि मेरो भाइहरू यो दीक्षेन, फिलिप, बेन्जु, यिनीहरू नि, यिनीहरू कस्तो थियो भन्दाखेरि सानोदेखि नै सेवकाईमा मिसनरीलाई गाउँ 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 लाने। हाम्रो घरमा कम्ती मान्छे आउँथ्यो फेरि खानुको लागि, सानो घर हो होइन है, मान्छे कस्तो आउँथ्यो हाम्रो घर, सानो घर। यिनीहरू कस्तो कस्तो कोठामा बस्थ्यो, इभान, दीक्षेन, फिलिपहरू मुसाइ मुसा भएको यिनीहरू बक्सिङ दिन्थ्यो यसरी खुन्तुरे चुन्थ्यो। हालेलुया। तर प्रभुमा बलियो, एउटै कोठामा, सानो कोठामा कामद्राम गुदुङ बस्थ्यो त्यसरी। तर सेवकाई गर्ने विचार, के गर्ने विचार? सेवकाई गर्ने विचार। अनि सेवकहरूको लागि अल the time आमाले खाना, अल the time खुल्ला। एभ्री सन्डे हाम्रो आमाले 20 जना 25 जनालाई खाना खुवाउँथ्यो, अजीको भुटेको भात। Hallelujah, praise the Lord, hallelujah. जब हामीले हाम्रो घर नै उहाँको कामको निम्ति प्रयोग हुन दिन्छौँ, जब हाम्रो खानेकुरा, जब हाम्रो पैसा रुपियाँ, जब हामीले हाम्रो समय उहाँको महिमाको निम्ति प्रयोग गर्न दिन्छौँ, त्यो घरमा, त्यो व्यक्तिमा आशिष आउँछै आउँछ। Hallelujah, praise the Lord. Don't forget who has blessed you. कसले तपाईँलाई आशिष दियो उहाँलाई नभुल्नु, किनभने यो हुन्छै हुन्छ। तपाईँको जीवनलाई उहाँको महिमाको निम्ति प्रयोग हुन दिनु हुँदैछ भने त्यो जीवनमा आशिष आउँछै आउँछ, 100%। कुन कुराले तपाईँ प्रभुदेखि टाढो हुँदैछ? किन तपाईँले प्रभुको काम गर्नुभएको छैन? किन तपाईँको शरीरलाई प्रभुको काम गर्न मौका दिनुभएको छैन? किन तपाईँको धनलाई उहाँको काम गर्ने मौका दिनुभएको छैन? Why is the devil stopping you? Are you been deceived? के तपाईँ झुक्किनु भएको छ? के तपाईँ शैतानको प्रभावमा आउनुभएको छ? I speak deliverance in Jesus name. त्यस्तो व्यक्तिहरूको जीवनमा म छुटकारा बोल्छु येशू ख्रीष्टको नाउँमा।
Amen. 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 यो bondage हो। I break this bondage in Jesus' name. यो bondage हो। अनि पत्रुसले येशू प्रभुको कुराहरू सुन्छ। जब नि पत्रुसले आफ्नो डुङ्गा चलाउनु दिन्छ, जब तिनीहरूको नौकाभरि माछा आउनु थाल्छ पुरा, त्यति बेला हेर्नु, दुई प्रकारको मान्छे, दुई प्रकारको मान्छेलाई प्रभुले चलाउनुहुन्छ। पत्रुस चाहिँ कस्तो भयो भन्दाखेरि, केही छैन भनेर फ्रस्ट्रेटेड भएको थियो एकपल्ट, पक्रिनु सकिनँ भनेर, मैले गुमाएँ, I'm a loser भनेर ऊ डिप्रेस भयो। तर त्यही मान्छे अल अफ अ सडन एकैछिनमा उसको नेटमा जालीभरि माछा आउँदाखेरि ऊ धुरु धुरु रोयो। के गरेको छ ऊ? रोएर उसले पश्चाताप गरेको छ। प्रभु, I'm a sinner भनेको छ उसले। I'm a sinner, म पापी छु, म पापी छु, मलाई क्षमा गर्नुहोस्। अनि तपाईँलाई थाहा छ, पत्रुसले उसको डुङ्गा बिर्स्यो, पत्रुसले त्यो जालीभरि भएको माछा बिर्स्यो। ड्याम केयर, यो मेरो लागि यो कुराहरू, भौतिक कुराहरू इम्पोर्टेन्ट होइन। अनि तपाईँलाई थाहा छ, यहाँनिर एउटा ब्युटिफुल कुरा के भनेको छ भन्दाखेरि, so they pulled their boats up on the shore, left everything and followed him. Wow, beautiful. पत्रुस र पत्रुसका साथीहरूले डुङ्गा, नौका सोरमा ताने अरे। त्यसपछि they left everything and followed Jesus. सबै कुरा त्यागेर तिनीहरूले कसलाई पछ्याउनु थालेछ? कसलाई पछ्याउनु थाल्यो? येशूलाई पछ्याउनु थाल्यो। सबै कुरो छोडिदियो। कतिजना मान्छेको लागि आशिष चाहिँ सबै कुरो छोडेर येशूलाई पछ्याउनु हो। अनि येशू सबै कुरो छोडेर येशूलाई पछ्याउनु एउटा सेवकाई हो, एउटा सेवकाईको भाग हो। तर येशू प्रभुले अर्को क्याटेगोरीको मान्छेलाई पनि अहिले चलाउनु हुँदैछ, वेल्दी मान्छेहरू, धनी मान्छेहरूलाई। हालेलुया। किन धन दिन चाहनुहुन्छ परमेश्वरले तपाईँहरूलाई? आमेन। धन दिन चाहनुहुन्छ। सबले भन्नुहोस्, मलाई येशूले धन दिन चाहनुहुन्छ, सफलता दिन चाहनुहुन्छ। किनभने येशू प्रभुलाई थाहा छ, येशू प्रभुको क्यासियर किन थियो भन्नुहोस् त? किनभने सेवकाईको निम्ति के चाहिन्छ? धन चाहिन्छ। के चाहिन्छ? येशू प्रभुको के थियो? खजन्ती थियो कि थिएन? क्यासियर थियो कि थिएन? त्यसले के बताउँछ भन्दाखेरि सेवकाईमा खजन्ती, पैसा चाहिन्छ, पैसा चाहिन्छ। त्यसले गर्दाखेरि God is interested in blessing his people. परमेश्वरले चाहनुहुन्छ, उहाँले आफ्नो छोराछोरीलाई आशिष दिन चाहनुहुन्छ। मण्डलीले आवश्यकता परेको खण्डमा पैसा निकाल्ने व्यक्तिहरू चाहिन्छ। हालेलुया, हालेलुया। म कतिजना हाम्रो चर्चमा यति साह्रो जेनरस मान्छेहरू छ कि म तपाईँलाई सल्युट गर्छु। हाम्रो आन्टीहरू, म भन्नु हुँदैन, यहाँबाट ज्यादा सर्काउनु हुँदैन, तर I am really proud of you all, really. प्रभुले नै जान्दैछ तपाईँले गरेको योगदानहरू चाहिँ। सुटुक सुटुक मलाई मान्छेहरू बिच बिचमा भेट्नुहरू आउँछ, God bless you, God bless you, God bless you. यस्तै विचार भएको, पत्रुस जस्तो विचार भएको व्यक्तिहरू म देख्छु। मलाई केही नहोस् तर प्रभुको राज्यमा असर नपरोस्, आमेन। अभाव नहोस्, घटी कमी नहोस्। हालेलुया। अनि पत्रुसले त सबै कुरो छोड्दै येशू प्रभुलाई पछ्यायो। ओके, तर अर्को क्याटेगोरी मान्छे छ जसलाई प्रभुले ब्लेस गर्न चाहन्छ। अब नोकरीको ढोकाहरू खोलिन्छ है छोराहरू, सुन, बुझ्यो तिमीहरूले? व्यवसायको ढोकाहरू खोलिन्छ अब, आमेन। ओके, राम्रो राम्रो देशहरू जाने मौका पाउँछ तिनीहरूले, तर there is a purpose. God always adds purpose in his blessing. उहाँको आशिषमा परमेश्वरले उद्देश्य थप्नुहुन्छ। के थप्नुहुन्छ? उद्देश्य, कारण थप्नुहुन्छ। किन आशिष दिँदैछ? उद्देश्य थप्नुहुन्छ। त्यो उद्देश्य हो प्रभुको राज्यलाई सपोर्ट गर्नको लागि। Amen, amen. Praise the Lord, praise the Lord. आमा बाउले सिकाउनु आफ्नो छोराछोरीलाई, come on, do everything for your church. आफ्नो मण्डलीको लागि जेसुकै गर। This is the time. अनि एउटा कुरो याद गर्नुपर्छ, यहुदीहरूले नि आफ्नो छोराहरूलाई छोरीहरूलाई नि, यहुदीहरूले, यहुदी बिजनेसम्यानहरूले आफ्नो छोराछोरीलाई ड्रग एडिक्टहरूसँग राख्दैन अरे। किन यहुदीहरूको छोराछोरीहरू 5जना ड्रग एडिक्टसँग हिँड्दैछ भने उसको छोरा या छोरी 6 नम्बरमा आउँछ अरे ड्रग एडिक्ट। अनि यहुदीहरू किन चाहिँ भयङ्कर व्यापारी, वर्ल्ड इकोनोमीलाई किन तिनीहरूले कब्जा गरेको छ भन्दाखेरि तिनीहरूले आफ्नो नानीहरूलाई, छोराछोरीहरूलाई 5जना व्यापारीसँग नै हिँड्नु लाउँछ अरे। किन 5जना व्यापारीसँग हिँड्यो भने तिनीहरूको छोराछोरी पनि के हुन्छ अरे? व्यापारी। बिग्रेको टाइम वेस्टरहरूसँग, सबै बर्बादहरू गर्नेसँग हिँड्न तपाईँले दिनुभयो भने तपाईँको नानी त्यस्तो हुन्छ, नेक्स्ट वान त्यस्तै हुन्छ। बुझ्नुहुँदैछ? त्यसले गर्दाखेरि स्मार्ट मान्छेहरूसँग छान्नुपर्छ, स्मार्ट मान्छेहरू। आज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो भाइहरू सबैजना सक्सेसफुल हुँदैछ, केही न केही तिनीहरूले आफ्नो आफ्नो गर्दैछ। दिक्सेनले आफ्नो गर्यो, फिलिपले आफ्नै गर्दैछ, इभानले आफ्नै गर्दैछ, बेन्जुले आफ्नै घर बनायो, हेर्नु त, जोएलले आफू सेटल भयो। किन मसँग हिँडेर हो नि त। अब यो ग्रुपसँग जतिजना जोडिँदै जान्छ तिनीहरूको पनि सक्सेस हुँदै जान्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि चुज गुड फ्रेन्ड्स। जहिले पनि अर्काको ब्याक बाइटिङ गर्ने मान्छेसँग तपाईँ त्यस्तो हुन्छ, अर्को कुरा गर्ने छ्या, अर्को कुरा गर्ने कहाँ धनी हुन्छ? हुँदैन नि। अर्को कुरा गर्ने कहिले धनी हुन्छ? हुँदैन, हुँदै हुँदैन। ब्याक बाइटिङ गर्ने, नकारात्मक कुरा गर्ने कहिले हुँदैन। त्यस्तो आइडियाजको बारेमा कुरा गर्ने व्यक्तिहरूसँग तपाईँ हिँड्नुहोस्। तपाईँको कम्पनी जस्तो छ नि साथीहरू, मित्र, तपाईँ त्यस्तो हुन्छ। यदि कसैलाई छोड्नुपर्छ भने छोड्नुपर्छ अब, किनभने God is about to bless you. परमेश्वरले तपाईँलाई आशिष दिन लाग्नु भएको छ। Praise the Lord. एउटा कुरो याद गर्नुहोस् है, सफलता कि मुक्तिदाता? पत्रुसले चाहिँ मुक्तिदातालाई छाने, तर सफलतालाई पनि छान्नु सक्छ तपाईँले, मुक्तिदातालाई पनि छान्नु सक्छ अब। Praise the Lord. किन सफलतामा उद्देश्य आयो भने चाहिँ त्यो सफलता तपाईँले छान्न सक्नुहुन्छ। आज शक्तिशाली कुराहरू म तपाईँहरूको माझमा बोलिरहेको छु प्रिय। अनि जति सक्सेस तपाईँको जीवनमा आउँदै जान्छ त्यति पश्चातापी हुनुहुँदैन तपाईँ, त्यति नै के हुनुपर्छ, अझै जति व्यवसायमा तपाईँ अघि बढ्दै त्यति घुँडा टेक्ने मान्छे हुनुपर्छ। प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। हालेलुया। मलाई क्षमा गर्नुहोस् लर्ड। अझै ब्रोकन हुनुपर्छ तपाईँ। जति तपाईँको बिजनेस, जति तपाईँको क्षेत्रहरू बढ्दै जान्छ, मलाई त हाँस उठ्छ क्या मान्छेहरू जब आशिषित हुँदै जान्छ नि, म क्या बिजी छु क्या चर्च आउनु नसकेको। वाह, प्रभुले तपाईँलाई नि चर्च नआउनु नसक्ने गरी आशिष दिएको होइन। खासमा तपाईँलाई आशिष दिएको चाहिँ चर्च आउनु नसकोस् भनेर होइन, त्यो परमेश्वरको आशिष होइन, त्यो परमेश्वरबाट आशिष होइन, त्यो अर्कै अर्को अर्कै अर्कै ठाउँबाट आएको आशिष। नानी हाँसेको के गर्नु? Praise the Lord. Praise the Lord. But God understands your need. तपाईँको आवश्यकता, तपाईँको आवश्यकता के छ प्रभुले देख्नु भएको छ। तपाईँको हृदयमा के के चाहना छ प्रभुले देख्नु भएको छ। तर यो स्टाइललाई अप्नाउनु। अब कसैलाई घर चाहिएको छ, कसैलाई नोकरी चाहिएको छ, कसैलाई बिजनेस चाहिएको छ, कसैलाई जीवनसाथी चाहिएको छ, कतिजना सफलता चाहिएको छ, के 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 चाहिएको छ होइन। तर अब तपाईँको स्टाइल के हुनुपर्छ? सफलता पनि चाहियो तपाईँलाई, मुक्तिदाता पनि चाहियो, तर सफलतामा उद्देश्य हाल्नु। के हाल्नु अरे? के हाल्नुपर्छ? यस, उद्देश्य हाल्नु। ओके, कतिजनाको लागि येशूलाई पछ्याउनु सबैभन्दा ठुलो आशिष हो। Praise the Lord, praise the Lord, praise the Lord. तपाईँले कसलाई पछ्याउने प्रिय? कसलाई? कतिजना आशिषित हुन चाहनुहुन्छ? कतिजनालाई आशिष चाहिन्छ कि मुक्तिदाता चाहिन्छ? लु भन्ने अब कतिजनालाई मुक्तिदाता चाहिन्छ? हात उठाउनु। मात्रै किन यति मात्रै? के पो छ? के? माथि गर्नु नि, यसो यस्तो गर्नु त। आशिष चाहिन्छ सबलाई? चाहिँदैन आशिष? ए ओके। कतिजनालाई मुक्तिदाता चाहिन्छ? हात उठाउनु। कतिजनालाई आशिष चाहिन्छ? तर आशिषमा के चाहिन्छ? के चाहिन्छ? किन आशिष? उद्देश्य चाहिन्छ। हालेलुया। अघि हाम्रो एरोनले कति ब्युटिफुल गीत गायो है। Aaron, can you sing that song? Okay, हामी सबैजना एकछिन खडा हुनेछौँ।